यो हो सबिना योहान, जसको आज एउटा सानो उहाँलाई सम्मान मात्रै हो, उहाँको सिङ्गो जीवनहरू बाँकी छन्। है, दुईजना हाम्रो नानी र साहिललाई, जसले आफूलाई एउटा सानो रूपमा यो बेला प्रस्तुत गरेका छन्। विश्व प्रसिद्ध franchise show The Voice of नेपालको रनरअपमा पुग्न भनेको सामान्य कुरो हुन सक्दैन। त्योभन्दा अर्को एउटा विजय या ट्रफी उचाल्न जति सजिलो हुन्छ, तर मान्छेका मन र मुटुहरू जित्न धेरै कठिन हुन्छ। यी दुवैले त्यो मन र मुटुहरू जितेका छन्। एकचोटि सबिना योङहाङ र साहिल लिम्बू गुरुङको नाममा जोरदार यो हल थर्किने गरी तपाईँको गडगडाट ताली बज्न। ट्रफी जित्न सजिलो छ, ट्रफी उचाल्न सजिलो छ, विनर बन्न सजिलो होला, तर मान्छेको मन जित्न बहुत कठिन हुन्छ। यी दुवैले ती मनहरू, लाखौँका मनहरू जितेका छन्। तपाईँले कसैको मन जितेको छ भने आज खुलेर फेरि पनि ताली लाउन सक्नुहुन्छ। यो ताली झनै कम भएको हो कि हो? एकचोटि गडगडाहट आवाजका साथमा है। Thank you, यहाँहरूलाई धन्यवाद छ।
यहाँ हुनुहुन्छ साहिल लिम्बू, नेत्र तुम्बा लगायत यहाँ सम्पूर्ण अग्रज व्यक्तित्व समुदायहरू हुनुहुन्छ। So thank you so much. अनि यहाँ उपस्थित यहाँ सम्पूर्णलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। आज साँच्चै नै निकै गर्व लागेको छ यहाँहरू सम्पूर्णको सामु यहाँ आज म उपस्थित भएको छु। तपाईँहरूको माया पाएर आज यो स्टेजसम्म छु, एकदमै खुसी लागेको छ। म व्यक्तै गर्न सक्दिनँ तपाईँहरू माझ हुँदैन। म यति धेरै खुसी छु, यति धेरै गर्व लागेको छ मलाई। सो साङ्गीतिक कार्यक्रमका साथ योङहाङ समाज काठमाडौँद्वारा यस्तो राम्रोले यति मजाले म सम्मानित हुन पाउँदाखेरि आफूले निकै भाग्यशाली ठान्दछु। तपाईँहरू समक्ष यसरी उभिन पाएको छु, धेरै धेरै धन्यवाद। र आगामी दिनहरूमा पनि यस्तै माया गरिदिनु होला, साथ दिनु होला भन्न चाहन्छु। अरू त भन्नु केही पनि छैन, यहाँ सम्पूर्ण तपाईँहरूको यही मायाकै कारणले आज म छु। तपाईँहरूको मायालाई सँगालेर अघि बढ्दै सफलताको शिखर छुन चाहन्छु र तपाईँहरूको मायालाई नै मेरो चाहिँ एउटा हुन्छ नि भित्री एउटा शक्ति चाहिँ म पाउँछु भन्ने चाहिँ मलाई लाग्दछ। सो धेरै धेरै धन्यवाद तपाईँहरू सम्पूर्णलाई। अनि यति धेरै म त के भन्नु, त्यही नै हो, अब माया धेरै धेरै दिनुभएको छ, गरिदिनु भएको छ। सबैजनालाई यो धन्यवाद भन्न चाहन्छु। आज चाहिँ राजेश दादा हामी माझ आउनु सक्नु भएन, उहाँको कार्य व्यस्तताले गर्दा पनि हो। र यहाँ मिडियाहरू पनि खिचिरहनु भएको छ, हुनुहुन्छ, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि, एकदम माया गरिदिनु भयो। तपाईँहरूको मायाको खातिर चाहिँ अझै के गर्नुपर्ने छ मैले अझै होइन, अझै तपाईँहरूको मायाकै खातिर चाहिँ मैले धेरै अघि बढ्नु छ, धेरै मिहिनेत गरेर अघि बढ्नु छ भन्ने मलाई लागेको छ। र तपाईँहरूको मायालाई नै सँगालेर अगाडि बढ्न चाहन्छु। धेरै माया गरिदिनु होला। सबैजना आफ्नो तालमा हुनुभयो, प्लिज एकचोटि थोरै 2 मिनट भए पनि सुनिदिनु होला भन्न आग्रह गर्दछु। तपाईँहरू सबैजना प्यारो हुनुहुन्छ, मेरो लागि एकदमै प्यारो हुनुहुन्छ। तपाईँहरूकै मायालाई सधैँ पनि अगाडि बढ्न चाहन्छु। तपाईँहरूकै मायालाई सँगालेर यहाँहरूको सम्पूर्णको माया मैले धेरै पाउनेछु भन्ने आगामी दिनहरूमा पनि लाग्छ मलाई। जो यहाँ अगाडि हुनुहुन्छ मेरो प्रदीप तुम्बा, एकदमै अब राति खटेर मलाई साथ दिनुभयो। नेत्र तुम्बा लगायत यहाँ सम्पूर्ण प्रत्यक्ष रूपमा अप्रत्यक्ष रूपमा यहाँहरू सम्पूर्णले मलाई साथ दिनुभयो, हेल्प गरिदिनु भयो। एकदमै आभारी छु, धेरै धेरै धन्यवाद दिन चाहन्छु। यति नै भन्न चाहन्छु। बाजु केही छ अरू? मेरो अब जेन्टलम्यान बाजा यहीँ हुनुहुन्छ होइन? भनिसक्यो नि साङ्गीतिक कार्यक्रम योङहाङ समाज काठमाडौँद्वारा यसरी सम्मानित हुनु पाउँदा चाहिँ ए हजुर हजुर ए हजुर, यहाँनिर केमा बजाउने फेरि यत्तिकै? अब कुन गीत गाउनु तपाईँहरू? सबै भोइसकै स्टेजमा गाएको गीत चाहिँ मलाई गाउनु मन थियो। अरू म ट्र्याक पनि रेडी बनाएर आएको थिएँ, तर साउन्ड सिस्टमले गर्दा अलिकति मिलेन। सो यो सबैजनालाई अलिक कराउनु पऱ्यो क्या, जोस नै आएन नि त। यतिको चाहिँ हुनु पऱ्यो। तुम्बालाई देखिरहेको छ अगाडि।
अब कुन कुन जाओस् त एकैछिन है। मैले मायाले दिएको छुइनँ, मैले मायाले दिएको छुइनँ, मैले भोइसमा गाइसकेको छु र गाउँ यहाँ पनि थोरै गुनगुनाउँछु। त्योभन्दा अगाडि चाहिँ हाम्रो एउटा कोरस सङ चाहिँ रिलिज भइसकेको छ अस्ति भर्खरै, करणराज कार्की सरको कम्पोजिसनमा र लेखु दाईको लिरिक्स रहेको गीत। हतारैमा गल्ती हुन्छ कि, हतारैमा गल्ती हुन्छ कि, पछि धोका पाएर सोझो यो मन हुन्छ कि, हतारैमा गल्ती हुन्छ कि, हतारैमा गल्ती हुन्छ कि, हतारैमा गल्ती हुन्छ कि। Thank you, यति नै हो। र एकदम यहाँ सम्पूर्ण हतार हतारमा चाहिँ हुनुहुन्छ होला, हामी सबैजना हतार हतारमा छौँ हुनु त होइन। अब टाइम पनि कति छिटो बितिरहेको छ क्या अहिलेको टाइम, फेरि एकदमै म्यानेजै गर्नु गाह्रो यहाँहरू सम्पूर्णलाई पनि। अन्त हतार चाहिँ गर्नु हुँदैन, अब छोटो समय छ, यो समय हामीले फेरि भोलि ल्याउन सक्दैनौँ नि त, त्यही भएर चाहिँ तपाईँहरूले चाहिँ हतार नगरिदिनु होला, एकैछिन पनि धैर्य धारण गरेर बसिदिनु होला। अनि सोझो यो मनोरञ्जन के पनि आयो, म पनि अनेस्टली भन्नुपर्दाखेरि म पनि एकदमै सोझो छु होइन। अनि यसो तपाईँहरूको माया पारेर चाहिँ अलिकति बाठी हुन चाहन्छु। So thank you so much भन्न चाहन्छु सबैजनालाई, thank you so much. मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो, मलाई दिने माया कि अन्तै सार्यो, कि अन्तै सार्यो, सम्झेकै छ यो मनले तिमीलाई, तिमीले भुलिदिए, भेट हुँदा पनि नबोली गयो, समयले तर्क्यो कि, मैले मायाले दिएको चिनो फाल्यो कि राख्यो। र यहाँ अगाडि हुनुहुन्छ मेरो भाउजू फुपूहरू हुनुहुन्छ, अनि यहाँ पुष्पाञ्जली दिदी, दाइ, ठुलो दाइ हुनुहुन्छ, नरिसाइदिनु होला, स्याड हुनुहुन्छ दाइ। So thank you so much, तपाईँहरूको सम्पूर्णको मायाको कारणले एकदम म खुसी छु। Thank you so much भन्न चाहन्छु, thank you.